नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा विपक्षीको आक्रमणपछि मस्कको बचाउमा ट्रम्प उत्रिएको प्रसंग, प्यालेस्टाइनीहरूलाई विस्थापित गर्ने शक्ति कसैसँग नभएको टर्कीका राष्ट्रपतिको भनाई, कंगोमा तत्काल युद्धविराम गर्न अफ्रिकी नेताहरूको आह्वान, इजिप्टले फेब्रुअरी 27मा प्यालेस्टाइनी मुद्दामा आपतकालीन अरब शिखर सम्मेलन गर्ने लगायतका खबर रहेका छन्। यस्तै तिरुपति प्रसाद काण्डमा 4 मुख्य अभियुक्त पक्राउ, स्टील र आल्मुनियममा ट्रम्पले लगाए 25% अतिरिक्त कर, अमेरिकी सामानमा चीनको जवाफी कर लागू, गा जाबाट इजरायली से*ना फिर्ता हुन थालेको खबरका साथै भारतमा मुठभेडमा 31 माओवादी र 2 भारतीय सैनिकको मृत्यु, उता मालीमा भएको आतंकवादी आक्रमणमा पनि 25 सर्वसाधारणको मृत्यु लगायतका खबर प्रस्तुत गर्दैछौं। सुरुमा एलन मस्कको बचाउमा डोनाल्ड ट्रम्प उत्रिएको प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेमोक्रेटिक पार्टीले एलोन मस्कमाथि गरेको आक्रमणको जवाफ दिएका छन्। उनले मस्कको बचाउ गर्दै अमेरिकामा फजुल खर्च रोक्न काम गरिरहेको र उनको आफ्नो कुनै स्वार्थी मनसाय नभएको बताएका छन्। यसअघि अमेरिकाको विपक्षी डेमोक्रेटिक पार्टीले ट्रम्प प्रशासनले सुझाव दिएका परिवर्तनहरूले एलन मस्कलाई फाइदा पुग्ने आरोप लगाएको थियो। मस्कको बचाउमा आउँदै राष्ट्रपति ट्रम्पले अमेरिकी च्यानल फक्स न्युजलाई भने, उनी अर्थात् मस्कले यसबाट केही पाउँदैनन्। वास्तवमा उनले यसको लागि कसरी समय निकाल्छन् भन्ने कुरामा म छक्क पर्छु। ट्रम्पले मस्कको सरकारी दक्षता विभागले सैन्य र शिक्षा विभागको खर्चको अनुसन्धान गर्नेछ। यो काम आगामी 24 घण्टाभित्र सम्पन्न हुन सक्ने सम्भावना छ। ट्रम्पले भने, हामी सेनामा अरबौं डलरको ठगीको पर्दाफाश गर्नेछौं। मानिसहरूले मलाई यही कारणले रोजेका हुन्। यता टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानले प्यालेस्टाइनीहरूलाई उनीहरूको मातृभूमिबाट विस्थापित गर्ने शक्ति कसैसँग नरहेको बताएका छन्। एर्दोगानले 3 राष्ट्रको एसिया भ्रमणको लागि प्रस्थान गर्नुअघि इस्तानबुल अतातुर्क विमानस्थलमा पत्रकार सम्मेलनमा यस्तो टिप्पणी गरेका हुन्। गाजावासीहरूलाई उनीहरूको प्राचीन र अनन्त मातृभूमिबाट निष्कासन गर्ने शक्ति कसैसँग नरहेको उनको भनाइ थियो। गाजा, पश्चिम किनार र पूर्वी जेरुसलेम सबै प्यालेस्टाइनीहरूको भएको बताए। डोनाल्ड ट्रम्प र नेतन्याहु दुवैको टिप्पणीले क्षेत्रीय र अन्तर्राष्ट्रिय आक्रोश निम्त्याएको छ। धेरै देशहरूले प्यालेस्टाइनीहरूलाई आफ्नो मातृभूमिबाट विस्थापित गर्ने कुरालाई अस्वीकार गर्ने र दुई राज्य समाधानको लागि समर्थन गर्ने आवाज उठाएका छन्। यसबीच इजिप्टले फेब्रुअरी 27मा प्यालेस्टाइनी मुद्दामा आपतकालीन अरब शिखर सम्मेलन आयोजना गर्ने भएको छ। इजिप्टको विदेश मन्त्रालयले प्यालेस्टाइनी मुद्दा र गाजापट्टि सम्बन्धी पछिल्लो घटनाक्रमलाई सम्बोधन गर्न कायरोले फेब्रुअरी 27मा आपतकालीन अरब शिखर सम्मेलन आयोजना गर्ने घोषणा गरेको हो। इजिप्टले प्यालेस्टाइन लगायत अरब राष्ट्रहरूसँग उच्चस्तरीय परामर्श गरेपछि र अरब लीग एएल शिखर सम्मेलनको वर्तमान अध्यक्ष बहराइन र एएल सचिवालयसँग समन्वय गरेपछि शिखर सम्मेलन आयोजना गर्ने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गा जाबाट प्यालेस्टाइनीहरूलाई इजिप्ट र जोर्डन लगायत छिमेकी देशहरूमा स्थानान्तरण गर्ने सुझाव दिएको विवादास्पद टिप्पणीपछि यो घोषणा गरिएको हो। यो प्रस्तावलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपमा अस्वीकार गरिएको छ। यसैबीच इजरायली सेना नेत्जारिम करिडोरबाट फिर्ता हुन थालेका छन्। प्यालेस्टाइनी विद्रोही समूह हमाससँगको युद्धविराम सम्झौता अनुसार इजरायली सेना उत्तरी गाजालाई दक्षिणबाट छुट्याउने नेत्जारिम करिडोरबाट फिर्ता हुन थालेको बीबीसीले जनाएको छ। युद्धविराम सम्झौता अन्तर्गत इजरायली सेना गाजाको आबादी क्षेत्रबाट फिर्ता हुन थालेसँगै प्यालेस्टाइनीहरू ओढ्ने ओछ्याउने र अन्य सामानले भरिएका गाडीसहित उत्तरी गाजातर्फ फर्कन थालेका छन्। नेत्जारिम करिडोर हुँदै उत्तरी गाजातर्फ जाने प्यालेस्टाइनीहरूलाई इजरायली सेनाले बिना जाँच जान दिने खबरमा उल्लेख छ। गएको जनवरी 19मा युद्धविराम सम्झौता भए यता अहिलेसम्म 21 जना इजरायली बन्धक र 566 जना प्यालेस्टाइनी बन्दी रिहा भएका छन्। 3 हप्ताको अवधिमा युद्धविरामको पहिलो चरणको अन्त्यसम्म 33 जना बन्धक र 1900 जना कैदीबन्दी रिहा हुने अपेक्षा गरिएको छ। इजरायलले 33 बन्धक मध्ये 8 जनाको ज्यान गएको बताएको छ। उता अफ्रिकी नेताहरूले पूर्वी लोकतान्त्रिक गणतन्त्र कंगोमा तत्काल युद्धविरामको लागि आह्वान गरेका छन्। चलिरहेको द्वन्द्वको स्थायी समाधान खोज्न आफ्नो पूर्ण समर्थन गरेका छन्। क्षेत्रीय नेताहरूले कंगोमा तत्काल युद्धविराम र आपूर्ति लाइनहरूको पुनर्स्थापनाको लागि आह्वान गरेका छन्। मार्च 23 आन्दोलन उत्तरी किभु प्रान्तको राजधानी र एक प्रमुख क्षेत्रीय केन्द्र गोमामा आफ्नो तथाकथित प्रशासन स्थापना गरेपछि दक्षिणी किभु प्रान्तको राजधानी बुकाबुतर्फ अगाडि बढिरहेको बताइएको छ। परिस्थितिको जरुरीतालाई बुझ्दै शिखर सम्मेलनमा सहभागी नेताहरूले रक्षा बलका प्रमुखहरूलाई तत्काल र बिना शर्त युद्धविराम लागू गर्न प्राविधिक उपायहरू तय गर्न 5 दिनभित्र भेट्न निर्देशन दिएका छन्। नेताहरूले मानवीय आपूर्ति लाइनहरू पुनर्स्थापित गर्न ट्राफिक मार्गहरू पुनः खोल्न आग्रह गरेका छन्। भारतमा तिरुपति मन्दिरमा प्रसादको रूपमा चढाइने लड्डुमा मिसावट गरिएको घिउ प्रयोग गरेको घटनामा विशेष अनुसन्धान टोलीले 4 प्रमुख अभियुक्तलाई पक्राउ गरेको छ। सर्वोच्च अदालतको आदेशपछि सीबीआईको निरीक्षणमा एसआईटी गठन गरिएको थियो। बीबीसी तेलुगुका अनुसार एसआईटीले 45 वर्षीय विपिन जैन र 47 वर्षीय पेमिल जैनलाई पक्राउ गरेको छ। उनीहरू दुवैजना उत्तराखण्डको रुड़कीमा रहेको भोलेबाबा अर्ग्यानिक डेरीका निर्देशक हुन्। यसबाहेक तिरुपति जिल्लाको वैष्णवी डेरी स्पेशलिस्ट लिमिटेडका सीईओ अपूर्व विनायकान्त चावडा र तमिलनाडुको डिन्डीगुलमा रहेको एआर डेरीका प्रबन्ध निर्देशक राजु राजशेखरनलाई पनि पक्राउ गरिएको छ। घिउमा मिसावट भइरहेको समयमा विपिन जैन र पोमिल जैन वैष्णवी डेरीका निर्देशक रहेको रिमान्डमा रिपोर्टमा भनिएको छ। चारैजना अभियुक्तहरूलाई आइतबार दिउँसो पक्राउ गरेर अलिपिरी तिरुपति स्थित एसआईटी कार्यालयमा ल्याइएको थियो। न्यायिक अधिकारीले चारैजना अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्टील र आल्मुनियमको आयातमा पनि 25% अतिरिक्त महसुल लगाउने घोषणा गरेका छन्। ट्रम्पले यस सम्बन्धमा चाँडै आधिकारिक घोषणा गर्ने बताइएको छ। आइतबार राष्ट्रपतिको आधिकारिक विमान एयरफोर्स वानमा सञ्चारकर्मीसँग कुरा गर्दै ट्रम्पले विभिन्न देशहरूमा पारस्परिक अतिरिक्त महसुल लगाउने बताए। उनले कुन कुन देशमाथि यस्तो महसुल लगाइने भनेर चाहिँ भनेका छैनन्, तर जुन देशले अमेरिकामा बढी कर लगाउँछ त्यो देशमा पनि उति कर लगाइने उनको भनाइ थियो। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि आयातित स्टीलमा 25% र आल्मुनियममा 10% अतिरिक्त महसुल लगाएका थिए। स्टील र आल्मुनियममा अतिरिक्त महसुल लगाउने ट्रम्पको निर्णयबाट सबैभन्दा बढी प्रभावित हुने देशहरूमा क्यानाडा, मेक्सिको र ब्राजिल पर्दछन्। तथ्याङ्क अनुसार अमेरिकाले आफ्नो अधिकांश स्टील क्यानाडा, ब्राजिल र मेक्सिकोबाट आयात गर्छ। यी बाहेक अमेरिकाले दक्षिण कोरिया र भियतनामबाट पनि स्टील आयात गर्छ। यसैले ट्रम्पको कर लगाउने निर्णयबाट यी देशहरू सबैभन्दा बढी प्रभावित हुने विश्लेषण गरिएको छ। यता चीनले पनि वासिङटनका पछिल्ला निर्णयको जवाफमा केही अमेरिकी सामानहरूमा तोकेको आयात कर सोमबारदेखि लागू हुँदैछ। बेजिङले फेब्रुअरी 4 मा यस्तो योजना घोषणा गरेको थियो। अमेरिकाले सबै चिनिया उत्पादनहरूमा 10% नयाँ आयात शुल्क लागू भएको केही मिनेटमै चीनले यस्तो घोषणा गरेको थियो। अमेरिकी सामानमा लगाइने चीनको पछिल्लो आयात शुल्कमा अमेरिकी कोइला र लिक्विफाइड प्राकृतिक ग्यास उत्पादनका आयातमा 15% सीमा कर समावेश छ। त्यसबाहेक अमेरिकी कच्चा तेल, कृषि मेसिनरी र ठूला इन्जिनका कारहरूमा पनि 10% आयात शुल्क छ। गत साता चिनिया अधिकारीहरूले प्रविधि कम्पनी गुगलको एकाधिकार विरुद्धको एक अनुसन्धान सुरु गरेका थिए। त्यसैगरी डिजाइनर ब्रान्ड केल्भिन क्लाइन र टमी हिलफिगरको अमेरिकी स्वामित्व कम्पनी पीभीएसलाई समेत बेजिङको कथित अविश्वसनीय वस्तु सूचीमा समावेश गरिएको छ। चीनले 25वटा दुर्लभ धातु निर्यातमा पनि नियन्त्रण गरेको छ। तीमध्येका केही कैयौं विद्युतीय उत्पादन र सैन्य उपकरणका लागि अहम मानिने सामग्री हुन्। अर्कोतर्फ ट्रम्पले नयाँ सिक्काको ढलोट रोक्ने निर्णय लिएका छन्। उनले 1 सेन्टको सिक्का पेनी उत्पादनको लागत बढी भएकाले यसको निष्कासन बन्द गर्न निर्देशन दिएका हुन्। आइतबार राति आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले भने, अमेरिकाले निकै लामो समयदेखि पेनी उत्पादन गर्दै आएको छ, तर यसको लागत वास्तविक मूल्यभन्दा दोब्बर छ। यो पूर्ण रूपमा बेकारको खर्च हो। उनले अमेरिकी वित्त मन्त्रालय ट्रेजरी डिपार्टमेन्टलाई अबदेखि नयाँ पेनी उत्पादन नगर्न निर्देशन दिएको जानकारी पनि दिएका छन्। ट्रम्पको नयाँ प्रशासन अहिले संघीय खर्च कटौती गर्ने, विभिन्न सरकारी निकायहरूलाई खारेज गर्ने र ठूलो संख्यामा संघीय कर्मचारीहरूलाई हटाउने योजनामा केन्द्रित छ। ट्रम्पले अगाडि लेखे, आउनुहोस् हाम्रो महान राष्ट्रलाई अनावश्यक खर्चबाट जोगाउँ, चाहे त्यो एक पैसा जोगाउनु नै किन नहोस्। अब भारतको खबर। सुरक्षा बलले लामो समयदेखि चलिरहेको विद्रोहलाई दमन गर्ने प्रयास गरिरहेको बेला मध्य भारतको घना जंगलमा आइतबार भएको मुठभेडमा कम्तीमा 31 जना माओवादी विद्रोही र 2 भारतीय कमान्डो मारिएका छन्। सीमान्तकृत आदिवासी जनताको अधिकारका लागि लड्दै आएका विद्रोहीहरूद्वारा चलाइएको दशकौं लामो विद्रोहमा 10,000 भन्दा बढी मानिस मारिएका छन्। 31 विद्रोही र 2 सुरक्षाकर्मी मारिएका छन् र अन्य 2 सुरक्षाकर्मी घाइते भएका छन्, वरिष्ठ प्रहरी अधिकारी सुन्दरराज पीले भनेका छन्। प्रहरीले क्षेत्रमा खोजी अभियान जारी राखेकोले मृत्यु संख्या अझै बढ्न सक्ने अधिकारीले बताए। घटनास्थलमा अतिरिक्त बल पठाइएको छ, उनले भने। प्रहरीको विज्ञप्ति अनुसार घटनास्थलबाट स्वचालित हतियार र ग्रेनेड लन्चर बरामद गरिएको छ। विद्रोहीको मुटु मानिने छत्तीसगढ राज्यको बिजापुर जिल्लाको जंगली क्षेत्रमा मुठभेड भएको थियो। नक्सलवादी माओवादी मुक्त भारत हासिल गर्ने दिशामा यो ठूलो सफलता हो, भारतका गृहमन्त्री अमित शाहले भने। उनले गत वर्ष सरकारले सन् 2026 सम्ममा विद्रोही दबाउने अपेक्षा गरिएको बताएका थिए। सरकारी तथ्याङ्क अनुसार सुरक्षा बलको कारबाहीमा गत वर्ष 287 विद्रोही मारिएका छन्। तीमध्ये अधिकांश छत्तीसगढमा मारिएका थिए। माओवादीहरूले स्थानीय बासिन्दाहरूका लागि जग्गा, रोजगारी र यस क्षेत्रको अपार प्राकृतिक स्रोतको हिस्सा माग गर्दै आएका छन्। उत्तरी मालीमा भएको संदिग्ध आतंककारी आक्रमणमा कम्तीमा 25 सर्वसाधारणको मृत्यु हुनका साथै अन्य 13 जना घाइते भएको मालीको सशस्त्र बलले जनाएको छ। एक धेरै हतियारधारी व्यक्तिहरू सम्मिलित आतंकवादी समूहले उत्तरी माली सहर गाउँ नजिकै नागरिकहरूलाई सुरक्षा दिने काफिलेमा आक्रमण गरेको सेनाले एक विज्ञप्तिमा उल्लेख गरेको छ। उक्त आक्रमणमा मारिने अधिकांश विदेशी खानीमा काम गर्ने व्यक्ति रहेको बताइएको छ। आक्रमणमा 3 जना नागरिक सवारी साधनमा क्षति पुगेको छ। हालसम्म 19 हतियारधारी व्यक्तिको शव फेला परेको र 4 जना लडाकुलाई नियन्त्रणमा लिएको विज्ञप्तिमा उल्लेख छ। आक्रमणको जिम्मेवारी कुनै पनि समूहले लिएको छैन।
विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।